नेपाली स्टुडेन्टको माझमा बेलायत भन्ने बित्तिकै अल्स्टर युनिभर्सिटी त पर्यायवाची शब्द जस्तै भइसक्यो, किनकि बेलायत भन्ने बित्तिकै धेरै स्टुडेन्टले के आउँछ अगाडि नै नाम अल्स्टर युनिभर्सिटी। अब किन आउँछ त्यो तपाईँलाई भन्छु, किनकि यसको फी एकदमै अफोर्डेबल छ। तपाईँले मात्र 10,710मा आफ्नो ब्याचलर कम्प्लिट गर्न सक्नुहुन्छ। धेरै विद्यार्थीको कन्सर्न के हुन्छ भने सर स्कलरसिप त पहिलो वर्ष चाहिँ दिन्छ, दोस्रो र तेस्रो वर्ष फेरि स्कलरसिप पाउँदिनँ भनेर तपाईँको कन्सर्न छ भने त्यो कन्सर्नलाई पनि म एड्रेस गर्छु, किनकि यो अल्स्टर युनिभर्सिटीमा भने तपाईँले स्कलरसिप एभ्री इयर नै क्लेम गर्न सक्नुहुन्छ। सो तपाईँले 10,710मा आफ्नो कोर्सहरू मजाले कम्प्लिट गर्न सक्नुहुन्छ ब्याचलरको लागि भने। मास्टरको लागि चाहिँ भने तपाईँलाई फेरि 15,450 पर्छ, त्यसमा तपाईँले 15% स्कलरसिप पाउनुहुन्छ। आइएल्स वेभर भन्ने चाहिँ उक्त युनिभर्सिटीमा छैन, तर तपाईँको आइएल्समा 6 5.5 छ, पिटीमा इच ब्यान्ड 59 छ। अब यो दुईटा पनि गर्दिनँ, गरेकै छैन, गाह्रो लाग्छ भने 110 not less than 100 डुवेलिङमा ल्याउनु भयो भने पनि तपाईँले अल्स्टर युनिभर्सिटीमा आफ्नो एप्लिकेसन अगाडि बढाउन सक्नुहुनेछ। अल्स्टर युनिभर्सिटी नेपाली विद्यार्थीमा एकदमै चर्चित युनिभर्सिटी भएको भएर यसमा इन्टेकहरू एकदमै चाँडो क्लोज हुन्छ। मे इन्टेक ओपन भइसकेको छ। यदि तपाईँहरूले जनवरी इन्टेक मिस गर्नु भएको छ र युकेमा एकदमै अफोर्डेबल युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने अल्स्टर युनिभर्सिटी भनेको तपाईँहरूको लागि नै हो, किनकि यसमा मे इन्टेक ओपन भइसकेको छ। अब पनि ढिला सुस्ती नगरिकन आफ्नो एप्लिकेसन युकेमा त्यो पनि अफोर्डेबल ट्युसन फीमा अगाडि बढाउन चाहनुहुन्छ भने केआइसी भिजिट गर्नुहोस् र अल्स्टर युनिभर्सिटी लन्डनको लागि आफ्नो एप्लिकेसन अगाडि बढाउनुहोस् मे इन्टेकलाई, किनकि म सदा चाहिँ भन्छु युकेमा एउटै मात्र नाम हो, त्यो हो केआइइसी।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। KIEC।